नेपालकै पूर्वी भूभागमा अवस्थित महाभारतकालीन युगको प्राचीन इतिहासलाई बोकेको महिमाशाली एक प्रसिद्ध धार्मिक तीर्थस्थल हो सताक्षीधाम। यस सताक्षीधाम पूर्वको झापा जिल्लाको झिलझिले बजारबाट करिब 5 किलोमिटर उत्तरमा पर्दछ। चारैतिर जंगलले ढाकिएर बसेको यो सताक्षी धामले छुट्टै किसिमको आस्था बोकेको पाइन्छ। जब यस धरतीमा दुष्कर्म बढ्न थालेपछि यज्ञ उपासना आदिद्वारा प्रसन्न हुने देवताहरू नै क्रोधित बनेर पृथ्वीमा सयौं वर्ष वृष्टि गरेनन्। पानी नपरेपछि अन्नबाली हुन छाड्यो र सारा प्राणीहरू भोकभोकै मर्न थाले। यस्तो संकट उत्पन्न भएपछि ब्रह्मती देवताहरू पारम्बा भगवती देवीको शरणमा गएर देवी दिव्य स्तुति गरे। दिव्य स्तुति गरेपछि भगवती प्रसन्न बनेर सयौं नेत्र धारण गरी ऋषिहरूलाई दर्शन दिनुभयो। ती सयौं नेत्रबाट विशाल जलधारा पृथ्वीमा प्रलम्बित गर्दै बग्न थाल्यो। यसरी धरतीमा उत्पन्न संकटको समाधान भइसकेपछि शत अर्थात् 100 र आक्षी अर्थात् आँखा, 100वटा आँखा भएकी सताक्षी देवी हुन् भनी प्रस्ट्याइएको पाइन्छ। तत सतेन नेत्रणा नेरी शिष्यान्न एन मुनिम वृत्त इसेन्ती मनोजा सताक्षी नीतिमाम तत भनी सताक्षीलाई भनिएको छ। पूर्वको झापा र इलाम जिल्लाको सिमानामा पर्ने यो धाममा सताक्षी ऋषि मुनिले तपस्या गरेको, रामले 87,000 ऋषिलाई भोजन गराएको, सताक्षी देवी 5 पाण्डवलाई आशीर्वाद दिएर गुप्तवास हुनुभएको भन्ने किम्वदन्ती रहेको छ। यस्तै धेरैवटा आस्था बोकेको यस सताक्षीलाई अहिले पछिल्लो समयमा आन्तरिकदेखि बाह्य पर्यटक प्रवर्धन गर्ने हेतुले निकै नै आकर्षक बनाएको देखिन्छ। यहाँ गौशाला पनि रहेको छ, जसको नाम हो गोलो गोवर्धन गौशाला, जुन सताक्षी धामभित्र पर्दछ। गौमाताहरूको संरक्षणको लागि भनेर खोलिएको यस गौशालामा करिब 700 को संख्यामा गाईहरू रहेका छन् भने झापा, मोरङ, सुनसरी, इलामका विभिन्न क्षेत्रहरूमा 1800 गाईहरू वितरण गरिएको पाइन्छ। यहाँबाट खोले खोलाको बाटो हुँदै रमणीय जंगलसँग रम्दै करिब 15 मिनटको बाटो पार गरेपछि पुग्न सकिन्छ सहस्रधारा नामक झरनामा। खोलामा बगेको चिसो पानीसँग रमाउँदै वरिपरिबाट विभिन्न बोट बिरुवाहरूको स्पर्श लिँदै 15 मिनटको बाटो पार गरेको पत्तै हुँदैन। प्राचीन कालदेखि नै ठूलो आस्था बोकेको यो सताक्षी धाममा वर्षैपिच्छे लाखौंको संख्यामा भक्तजनहरूको घुइँचो लागेको पाइन्छ। पूर्वकै प्रसिद्ध धार्मिक स्थल यस सताक्षी धाममा एकचोटि अवश्य आउनुहोला भन्दै यस्तै अर्को रोचक भिडियोको साथमा उपस्थित हुने नै छौँ। भिडियो हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोला। हवस् त, धन्यवाद।